हैया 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 हैया, यो सेन्सिटिभ पार्ट हो यो। My star, star kid भन्छु है, स्टार बोय।
Star boy.
हग यार, मेरो स्टार, मेरो स्टार भाइ मेरो, होइन, football star, multi talent, multi talent man. अपोनेन्टलाई थाहै हुँदैन कहाँ हेरेको छ, तल हेरेको छ कि माथि हेरेको छ कहाँ थाहा। यो यसको इम्पोर्टेन्ट चिज छ यो चाहिँ एकदम।
बाफ्रे।
अनि
दुईजना चाहिँ हुँदैन।
No, no, no.
No.
आमै आमै, यहाँको लाम्टा लाम्टा जान्छ, दिमाग खिएर चाहिँ गिड्डी हलिन्छ। No, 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 no.
दुईटा बुढीले।
Please don't do, don't do double wife.
यहाँ चाहिँ हान्नु भएन।
यहाँ त हान्यो भने हाम्रो आँखा निस्किन्छ नि बाबा, हाम्रो त त्यहाँ यसरी चुकी हान्यो भने त आँखा निस्किन्छ।
आँखै?
मैले आज भने यो भन्नु नहुने हो। म 65 अब वैशाख 8 गतेबाट हुन्छ।
अझै पनि?
अझ पनि यहाँ ल। हो?
आमामामा, डरै छ है।
अझ यो त म अलिकति कसेको, यो लास्ट जस्तो कस्यो भने त अब यो त अब कति झेलेको छ नि त यो त। हो? हो त।
हो त।
हेर, मान्छे सुताउन सक्छ भित्तामा राखेर।
आमामामा।
ए, सुत्छ।
हो र।
त्यहाँ मसँग नचल्नु भने म यसमा चाहिँ पेट्रोल पम्पमा चाहिँ मास्टर गरेको है।
आमामा।
कहीँ गणेश थामी भेट्यो भने बहराज दाई भन है, बहराज दाईको चाहिँ ऊ लास्ट डिफेन्स बस्छ, तपाईँले बल किन छोड्यो भनेर सोध्नु कि म नलिएर बल एकचोटि हान्थेँ, हामीले जितेछ। यताबाट आएको बल म कुदेर गएर हानेर भनौँ न, त्यहाँबाट हानेको बल उताको पोलमा गएर गोल भएछ।
आमामा।
अनेस्टली कुरा गरेको।
त्यस्तो सुटिङ?
यो कस्तो भन्दाखेरि टाइमिङ मिलेको के?
म ममतामा अल्झिरहेको एउटा जीवन।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई गाह्रो छ मलाई त। पहिला त गाउँथेँ म, यो दाइ यही हो।
आमा, होइन, अहिले पनि त्यो मिठास त्यो आएको क्या त्यो गीतको है।
मैले अब यसो नि, भगवान्को अगाडि त आइहाल्छ नि, उहाँको पावरले हामीले गाउन दिन्छ नि त।
करिश्मा मानन्धर चाहिँ साह्रै मनपर्छ, तपाईँको क्रस नै हो है?
त्यो मैले साँच्चै म हेटौँडामा पढेको भए म त हेटौँडा हालेको थिएन, म त पहिला प्रपोज गर्थेँ, ठाठार प्रपोज हुने, मानेन भने त म कुनै पनि म तुनामुना गरेर पनि लान्थेँ कि।
च्यातर, च्यातर। नमस्कार, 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 नमस्कार। सबैजनालाई स्वागत छ फेरि मेरो अर्को दमदार प्रस्तुतिमा। यो प्रस्तुति किन हो भन्दाखेरि थाहा पाइसक्नु भएको छ, राजेन्द्र खड्की मेरो प्यारो दाइ, आफ्टर लङ टाइम होला सायद। हाम्रो धेरै कुरा त भइरहेको थियो, तर फिजिकली चाहिँ हामी दुई तिनचोटि भेटेका छौँ, तर यसरी अफिसियली च्यानलमा चाहिँ यस्तो गरौँ न उस्तो गरौँ न भनेर चाहिँ हामी भेट भएको थिएन। तर आज फाइनली त्यो दिन पनि आइसक्यो। राजेन्द्र दाई चाहिँ मलाई पर्सनली एकदमै मनको सफा लाग्ने दाई, मेरो मनबाटै मलाई एकदमै प्यारो लाग्छ मलाई दाई। किन किन दाईको भाइब्स, अवतार त्यो हुन्छ नि एक किसिमको, मलाई एकदमै आनन्द दिन्छ। किन किन दाई एकदमै रियल, जेन्युन लाग्छ क्या मलाई। जे हो त्यो ड्यामडुम बोलिहाल्ने, मनमा चाहिँ पाप नभएको टाइपको, अनि कता कता भाइब्स चाहिँ मसँग पनि मिल्छ मिल्छ जस्तो हुन्थ्यो। अनि मैले दाईको गतिविधिहरू धेरै हेरिरहेको थिएँ। सो आज चाहिँ दाईसँग कुरा भइरहेको थियो, अनि थाइल्यान्ड जानुभन्दा अगाडि पनि हामीले भेटघाट गरेर यस्तो कार्यक्रम चाहिँ गरौँ न एउटा भाइको च्यानलमा पनि भनेको थिएँ मैले। दाइले चाहिँ पोजिटिभ रेस्पोन्स नै दिनुहुन्छ जहिले पनि, ओके भाइले भन न भन्दा चाहिँ अब मेरो पनि कहिलेकाहीँ यस्तो टाइम साइम यताउति नमिल्ने, तर आज चाहिँ त्यो घडी पार भइसकेको छ। किनभने अब हाइलाइट्स पनि हेरिसक्नु भएको छ, दाइसँग चाहिँ कति रमाइलो गरियो होला, के गरियो होला भन्ने कुराहरू। सो या, नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो चतर चतर फ्यामिलीले त I hope आजको यो भ्लग, आजको यो एपिसोड राजेन्द्र दाईसँग चाहिँ इन्जोय गर्नुहुनेछ। यो चाहिँ इन्टरटेनमेन्ट पर्पोजमा छ आजको भ्लग। सो कदम कदाचित केही बिचमा तपाईँहरूलाई चाहिँ अलि नपच्ने कुराहरू या त केही शैलीहरू, हरकतहरू गरिएमा अहिले नै क्षमा प्रार्थी छु। यदि तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने पनि यहाँभन्दा अगाडि नगइदिनु होला। तर होइन, it's part of fun, flow फ्लोमा इन्जोय गरेको हो, रमाइलो गरेको हो, तपाईँहरूलाई रमाइलो दिन खोजेको भन्ने लाग्छ भने चाहिँ प्लिज भ्लग चाहिँ अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्न चाहन्छु। र अब चाहिँ म रुमबाट चाहिँ दाइलाई होटल बाराही काठमाडौँ हाम्रो थमेलमा अवस्थित, मेरो चाहिँ one of the favorite place पनि हो होटल बाराही काठमाडौँ। दाईहरू पनि चिनेको, हाम्रो दुई चारजना सरहरू, त्यही भएर पनि मलाई त्यहाँ कम्फर्टेबल लाग्छ। सो होटल बाराही काठमाडौँमा गएर चाहिँ हामी आज भेट्छौँ अनि के के गर्छौँ भन्ने कुराहरू अब फ्लोमा देखि नै हाल्नुहुन्छ। So yeah, enjoy the vlog. छ्यातर छ्यातर। म होटल बाराही काठमाडौँ पनि आइपुगेँ र मेरो राजेन्द्र दाई चाहिँ आइसक्नु भएको छ। सो अब हामी राजेन्द्र दाईलाई welcome गर्छौँ। Let's go.
Dona, sorry my dear brother.
आज त म नमस्ते।
My God. Pop of the king.
Pop.
मेरो त गडफादर।
दाई नमस्ते, नमस्ते।
मेरो भाइ।
नमस्ते। ओके।
आज डोनाको चाहिँ यहाँ मैले वेट गराएँ मैले मेरो घरमा अलि है।
ठिक छ, अब दाइलाई भेट्नलाई अब यति।
My star, star kid भन्छु है, स्टार बोय।
Star boy.
Okay दाइ, थाहा छ।
हजुर।
यहाँ मेरो दाइ है, डोना।
हजुर।
दाइ, अब अझ 3 महिना छ, तिम्रो चाहिँ लिङ्कमा भएकोलाई कन्सर्ट गर्ने दाइको सिङ्गल।
आम्मा।
ल, तिमीलाई म दिन्छु है नाइटमा। मैले पनि कति ठाउँ भनेको छु। ओके।
Okay, okay.
Okay,
हामी अब यहाँ बस्छौँ, ल्यान्ड गर्छौँ, अनि त्यसपछि दाइ भाइको कुरा हुन्छ त्यहाँ। ओके।
आउनु दाइ। अघि बिहानै मैले तिमीलाई भनेको है, भाउजूको आँखा दुख्यो भनेर मैले देखाउनु गएको थिएँ है। एनिवे।
हजुर।
स्टार डोनाको त कुरै नगरौँ त, स्टारै हो त होइन, मिलियन्स एन्ड मिलियन्स गरिरहेको छ होइन, अब बिलियन पुग्न बाँकी छ। अनि स्पेसल मैले तिमीलाई के रिक्वेस्ट गरेको भने, नेपालमा पपको थालना गरेको हाम्रो भनौँ न फाउन्डर अफ पप, पप किङ भनेर राखेको छ।
हजुर।
मैले त मेरो स्टोरी नै पप अफ the king भनेर दाइको नाम मैले देखेको छैन, दाइलाई घरमा लानु बाँकी छ।
नेपाली मलाई
अहिले रफ भएर नबोलाएको अहिले चाहिँ सबै छटा ठुलो छोराहरू त्यसो त हो नि। मेन के भन्दाखेरि दाइ अझ 2-3 महिना छ।
हजुर।
तिम्रो एङ्गलमा आउँछ कहाँ कहाँ साथीहरू, तिम्रो त्यो जक्सनहरू मैले भनिसकेँ कठामा होइन, सिक्किममा पनि कुरा गरिसकेँ मैले होइन। दाइले यो सिङ्गल कन्सर्ट के सजिलो छ, नाइटमा होस् यो होस्, यहाँ पनि मैले भन्दैछु यहाँ भाइलाई चाहिँ, दाइहरू यहाँ हुँदाखेरि हामीले यसको मजा चाहिँ लुटौँ कि।
हो, सिङ्गल।
यो because you are a star, you know.
Okay, okay.
अनि यहाँ पपको त गड हो।
गड।
पप होइन, पप अफ the king हो।
ओके।
हाम्रो अगाडि एउटा चाहिँ म्युजिकको भगवान् आइरहेछ है, पपको आइरहेछ।
नेपाली।
ओम विक्रम बिष्ट।
कान्तिपुरले मलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड अनि पप किङ भनेर दियो नेपाली।
हजुर। ए, नाइस, नाइस।
हो त, त्यो त हामी अहिले हो त भने दाइको गिटार समातेर मैले चाहिँ म्युजिकमा प्रवेश गरेँ भनेपछि। Okay, anyway, see you soon, Drona, special vlog and show.
Okay.
Okay.
दादा, ल।
ओइ, मेरो ब्रदर, पहिला हग यार, मेरो स्टार, मेरो स्टार भाइ मेरो, होइन, फुटबल स्टार, अहिले त टिकटक स्टार त म धेरै अगाडिदेखि त्यो स्टार।
नमस्कार। होइन, अहिले त
Multi talent, multi talent man.
दादाको आशीर्वाद छँदैछ नि।
यो त्यो त छँदैछ नि।
होइन?
मलाई ओम विक्रम बिष्ट दाइको आशीर्वाद छ, जस्तो यो छँदैछ।
अनि
अग्रजको हामी आशीर्वाद लिने हो।
लिनु पर्यो, लिनु पर्यो, घमण्ड गरेर भएन। तर अहिलेको छ नि, अहिलेको भर्खरका, अस्ति तपाईँले भने बुढाहरू, कस्तो एटिट्युड है त?
बुढाहरू। त्यो
एटिट्युड, घमण्ड के को होला?
Innocent, they are all innocent guy है। इनोसेन्ट, उनीहरूलाई थाहै छैन future, what is the future, what is the respect भन्ने थाहा छैन तिनीहरूलाई। होइन, लर्न गर्छ। हाम्रो चाहिँ हामी राम्रो संस्कारमा आयौँ, रेस्पेक्ट गर्ने संस्कारमा हामी आयौँ। होइन, उनीहरूलाई थाहा छ, but they ignore. No, when they growth, job mature हुन्छ नि, तब उनीहरूले फिल गर्छ कि ओहो, हामीले ठुलो रङ गऱ्यौँ भनेर। प्लिज अहिलेदेखि सुधार्नु।
अहिलेबाट।
यस।
नत्र त भविष्य कालो छ।
यस, म यहाँ मेरो भाइले पनि चस्मा लगाएको छैन, म पनि लाउने होइन।
होइन।
ओके।
कहिलेकाहीँ के हुँदो रहेछ भने, आँखा जुदाउन नसकेर चस्मा लगाएको भन्दो रहेछ क्या।
यस। होइन, यो चस्माको स्टोरी छ है। यो चस्मा चाहिँ स्पेसली हाम्रो एकदम सुपेरियर किङ महेन्द्र सरकार छिटै बित्नुभयो होइन।
हजुर।
उहाँले यो चस्मा लाउनेको रिजन के रहेछ भने, अब मैले तिमीसँग टक गरेँ भने यो भयो नि त। होइन, म यता हेरे पनि तिमीले देख्छौ, उता देख्छौ नि। तर यो when you wear the glasses, अनि you look here, here, अपोनेन्टलाई थाहै हुँदैन कहाँ हेरेको छ, तल हेरेको छ कि माथि हेरेको छ, कहाँ थाहा। यो यसको इम्पोर्टेन्ट चिज छ यो चाहिँ एकदम।
बाफरे।
अनि अर्को ब्ल्याक गग भन्ने बित्तिकै एकदम यो चाहिँ कसो भने स्पाई के, किनभने हामी यहाँदेखि यहाँसम्म भनौँ न, लगभग लगभग चाहिँ हामी 80 डिग्रीसम्म हाम्रो आँखाहरू ट्विस्ट भएको देख्दैनौँ कि।
आम्मा।
सो यसो राम्रो पनि लाग्छ। म अब 64 भइसक्यो, 65 लाग्दैछ, यो लगाएपछि फेरि 50मा झर्दो रहेछ कि। एनिवे।
होइन, कता हेरेको थाहै नहुने।
हो त नि यो।
तर यो चस्मा छ नि, मैले भर्खर हेरेँ क्या, यहाँ ब्रान्डिङ हेरेँ।
यो रेबनको नयाँ लेटेस्ट हो।
रेबन? यहाँ हेर्नु न, फरारी।
फरारीको लेटेस्ट हो यो।
आम्मा, कति पर्थ्यो होला?
यो मलाई बहिनीले गिफ्ट दिएको है। यो मेरो एउटा बहिनीको ग्लास हाउस छ, होइन? उसले चाहिँ दाइ यो स्याम्पल पिस आएको हो, हजुरलाई गिफ्ट भन्यो। पछि म त गिफ्ट हाउसमा चाहिँ त्यो गगल किन्छु नि त्यहाँ त 22,000 18,000 कतिमा 18-16 हजारदेखि त्यहाँ ल्याएर ओल्टाइ पल्टाइ हेऱ्यो, दाइ तपाईँ आउनु पऱ्यो है, किन म त ब्रान्डेड लाउँछु नि, पेट काटेर भने ब्रान्ड लाउने। त्यो दाइले त्यो गिफ्ट हाउसमा कम हेऱ्यो, उसले लब लब चाहिँ 3-4 मिनट्स चाहिँ कोल्टाइ कोल्टाइ दुईजनाले हेरेर सकेन। यो फरारीको यो नयाँ आएको कि यो।
ए।
उसलाई पनि बाहिरबाट चाहिँ आएको रहेछ कि त्यो, अब कसले दियो I don't know, तर उसले मलाई गिफ्ट दियो कि।
दाइ पनि के ब्रान्ड कन्सियस हो र तपाईँ?
म त एकदमै।
ब्रान्ड चाहियो।
यो फरारीको चाहिँ अँ।
कपी सपी लाउँदैन? चान्सै छैन यो शरीरमा कपी।
तिमी कपी होइन, म कपी, हामी ब्रान्डेड भएपछि ब्रान्डेड लाउनु पर्यो नि।
हो, त्यो पनि सही हो। जे होस्, यो शरीरमा अहिलेसम्म कपी भन्ने चिज परेको छैन। हाई कपी भन्छ नि, प्रिमियम हाई कपी।
कसरी बाबुआमाले घोटेर लगाएको चाहिँ यहाँ कपी कसरी हुन्छ र? यो ब्रान्डेड हो।
ब्रान्डेड है त।
डोना अल्सो सेक्सी है। उसले मलाई एउटा राम्रो लाग्छ बुहारी। हाम्रो बुहारी र डोनाको यस्तो चिज दिन्छ कि this is the era कि अहिलेको इरामा होइन, फ्री फ्रेङ्कली हुनुपर्छ भन्ने चिज देखाउँछ है।
हो। हो।
अझ स्पेसल युरोपियन बुहारी छ झन् हेर।
युरोपियन।
म युरोप पुरा घुमेको, मलाई थाहा छ।
है, युरोपियन गर्लफ्रेन्डहरू थियो?
थियो नि मेरो। मलाई मिजुले, अमृत लामा हाम्रो चाहिँ मिजु जर्मनमा थियो कि मेरो गर्लफ्रेन्ड, तर सर्ट पिरियडलाई। अनि मैले चाहिँ के भने म फस्यो भने मेरो कान्छी बुढीले तनाव हुन्छ भने फर्केर आएको हुन्छ। एनिवे, तिम्रो फर्स्ट वाइफ हो नि त अब, होइन?
हो, मेरो फर्स्ट।
यो first wife and last wife also.
मेरो last.
Keep it your love.
Okay.
Okay, बुहारी, keep it.
Keep it. दुईजना चाहिँ हुँदैन?
No, no, no.
No.
आमै आमै, यहाँको लाम्टा लाम्टा जान्छ, दिमाग खिएर चाहिँ गिद्दी हलिन्छ। No, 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 no.
दुईटा बुढीले।
Please don't do, don't do double wife.
अनि मलाई त
No life. Double wife, no life.
अनि मलाई त अनि यसरी अरू केटी हेर्दा त भूत लगाइहाल्छ भनेपछि कहाँ चान्स छ भने, मेरो त्यस्तो डेन्जर छ भने।
होइन, यसो नि, तिमी फेमस, तिमी स्टार हो बाबु। धेरैले माया गर्न आउँछन् कि। त्यो यो आँखा हो, पापी हो कि। राम्रो के देखेपछि कसलाई मन पर्दैन? विश्वामित्र जस्तो ऋषि चाहिँ, ऋषि मुनि त हुन्छ, हामी हुन्छ, तर बट तिम्रो ट्रु लभ छ, मलाई थाहा छ।
हो।
त्यो मिस नगर। त्यो दिन दाइ रिसाउँछ, तिमीले मिस गर्यो भने त। बुहारीले पनि मेरो भाइलाई चाहिँ टर्चर गर्यो भने म रिसाउँछु है बुहारी।
अनि म बुहारीसँग अघि बिहान कुरा गरिरहेको थिएँ। अनि म चाहिँ आज राजेन्द्र दालाई भेट्न जान लागेको भन्दाखेरि चाहिँ के भनेको थाहा छ? अनि एकचोटि हामीलाई सिभिल मल भेट्नु भएको थियो।
हो, यस।
अनि मुभी बनाउने कुरा थियो।
Of course.
अनि दुईजनालाई राखेर राजेन्द्र दाइले डिरेक्टर गर्ने भन्नुभएको थियो। के भयो त्यो कुरा भनेर सोध्न चाहिँ भन्नुभएको थियो मलाई।
होइन, होइन, यो त एकदम true love between two countries के, अनि इस्टर्न एन्ड वेस्टर्न। तिमीहरूकै बेस हो स्टोरी यो चाहिँ। तिमीसँग बस्नु छ इच्छा हो, म बरु 1.5 घन्टाको बनाउँला। I have equipments whole. होइन डोना, you direct that movie. म खालि प्लेटफर्म दिने हो। अनि टेक्निसियनहरू दिन्छु म, होइन? We together make this movie, okay? अनि प्लस बुहारी पनि हुन त ऊ हुने बित्तिकै बुहारी आइहाल्यो। तै भए पनि यो चाहिँ युरोपियन र एसियनहरूको लभ स्टोरी के हुन्छ, लभमा चाहिँ कुनै पनि कन्ट्रीको, कुनै पनि चाहिँ रिजनको बाउन्ड्री हुँदैन भन्ने कुरो छ यसमा कि। यसो एकदम गुड मेसेज।
मेसेज Message type.
Okay, okay, बुहारी होइन, यो गर्ने हो। बुहारी तात्नु पर्यो, यहाँ घन्टी हान्नु पर्यो, भाइले मलाई घन्टी हान्नु आउँछ, don't worry.
धेवा पनि चाहियो नि त दाइ।
ओएसआरलाई भन्छौँ, ओएसआरले स्पोन्सर गर्छ ल।
अनि अहिले त अनि 10 करोड 15 करोड लाग्छ भन्छ नि अहिले।
कसले भनेको? ह्यात्तेरिका।
हो है।
हामीले त अब यो भात खाएर काम गर्ने हो, घरमा सबै इक्विपमेन्ट छ, छोरा एडिटर छ, अनलाइन गर्छ, फाइनल एडिटर यहाँ गरौँला, म्युजिक डाइरेक्टर छ, ओम विक्रम मिस दाइ छ, हामीलाई हेल्प गर्छ। कमायो भने बाँड्ने हो।
बाँड्ने।
That's all. धेरै पर्दैन हो, तिमी कहाँ करोडको कुरा गरे भने?
है, होइन, यो गफै हो भनेपछि।
होइन, तिम्रो लागि चाहिँ अलिकति एक्सपेन्सिभ कहाँ हुन्छ, त्यो पनि हुँदैन, धेरै क्रु चाहिँदैन के अहिलेको जमानामा चाहिँ। पहिला पहिला हाम्रो चाहिँ जुन एनालग सिस्टममा चाहिँ क्रु धेरै चाहिन्थ्यो कि। अब जस्तै कि युरोपमा पनि सुटिङ गर्नुपर्छ, हाम्रो बुहारी कहाँको?
नर्वे।
नर्वेमा पनि सुटिङ गर्नुपर्छ। त्यहाँ त्यो कुम्भकर्णको देश हो त्यो। 6 महिना अँध्यारो, 6 महिना उज्यालो। म नर्वेको छेउमै परेको थियो कि।
ए, जानुभएको थियो तपाईँ?
फिनल्यान्ड र इस्टोनियामा सुटिङ गरेको।
डेनमार्क?
फिनल्यान्डमा।
ए।
त्यो बेला खालि जम्मा 1.5 घन्टा चाहिँ नाइट हुन्थ्यो।
ए।
मैले रेखा the true love story भनेर मैले पनि बनाएको थिएँ।
आम्मा।
त्यहाँ सुट गरेको मैले करिब 21 दिन सुट गरेर आएको।
21 दिन।
प्रोडक्सन। अनि सबै हिरो र हिरोको बाउ चाहिँ नेपाली, अरू जम्मै त्यो इस्टोनियन आर्टिस्टहरू जम्मै।
जाडो।
मेरो पार्टनर छ एकजना, डाइरेक्टर नै छ यो, ऊ चाहिँ माउन्टेनियरिङ गर्छ, ऊ र म मिलेर बनाएको, रियो भास्टिक भन्ने छ कि मेरो साथी।
ए।
अब यो चाहिँ गर्दाखेरि हामी त्यहाँ जाँदाखेरि बुहारी, तिमी, म, होइन, मेरो विचारमा यति इनफ छ, होइन?
हो।
त्यहाँ पनि हुन्छ, किन अहिले हाम्रो क्यामेराहरू मैले चाहिँ दुईजना भएपछि चाहिँ म 25-30 किलो हुन्छ, एउटा ह्यान्ड क्यारी जान्छ, आधा ल्याउन त्यहाँ सुटिङ गरौँला। त्यहाँको पनि चाहिन्छ, किन तिमीहरूको ट्रु लभ त्यसको त्यो बस्नै छ है।
हो।
मलाई तिमीले एउटा काम के गर्यो भने बरु तिम्रो ट्रु लभको चाहिँ छ नि, यहाँ हेर्दै कहिले फ्रेस मुडमा चट्ट बसेर मुड बनाऊ, बुहारीसँग पनि इन्टरेक्ट गर है, यसको युज गरौँ। यहाँ बसेर तिमीहरू दुईजनाको डायलगहरू यसरी भेटेको यो स्क्रिप्ट हो है, त्यो मलाई प्लिज सेन्ड मी। अनि म एकदम राम्रो राइटरलाई दिन्छु कि यो लभ लेख्ने राइटरलाई दिएर हामी दुईजना बसेर प्लान गरेर गरौँ। यसको स्पोन्सर don't worry, sponsor म खोजिदिन्छु।
स्पोन्सर, ल, प्रोड्युसर दादा।
Producer ready, ready.
Ready.
Producer ready.
ल, ओके, ल, अब बुहारीले सुनिरह होला।
यस बुहारी।
खुसी भइहाल्छ।
अब मैले के भने, listen to me बुहारी, your love story between European and Asian, all you talk and record, gonna record and send me.
Send, yeah.
Okay, beginning from beginning now this day. Okay, it's a beautiful love story. No boundary in a love story.
Yeah.
Yeah, it's a message for the all over the world.
आम्मामामा।
हो, यस्तो चिज कहाँ पाउँछ बाबु?
अनि दाइले त्यो बेलामा कति पढ्नुभएको थियो?
कहाँ म?
पहिला पढेको हो र तपाईँले?
म त ब्रोकेन हो, 4 क्लासमा एबिसिडी पढेको।
अनि इङ्ग्लिस त अनि अहिलेको
पाङपुङ ब्रोकेन, I'm broken के।
अहिलेकोहरू भन्दा पनि हान्नुहुन्छ त अनि।
हुन त होइन, यसो ब्रोकेन हान्छ नि, बुझिसकेँ मैले चाहिँ। मैले त उल्टो पुल्टो कहिले पनि, अब मलाई थाहा छ नि त, बोन म्यारो भन्छ नि, म म्यारो बोन भन्छु कि फेरि। त्यो किन भन्दाखेरि हामी क्योक्सेनमा चाहिँ बोन पनि भएको छ के, बोन म्यारो मात्र होइन के। त्यसमा मैले चाहिँ म्यारो बोन भनेको दाइले उल्टो बोल्यो भनेर, सो ओके, बोन म्यारो लाग्यो, bone marrow, but marrow also and bone दुइटै खतरा छ हाम्रो के सिम्बोनको चाहिँ के क्योक्सेनमा।
ए।
त्यो भएर भनेको बुझेन रहेछ। Anyway, excuse me, I will say again, I am the broken man.
होइन,
Next time I will say bone marrow.
Bone marrow.
Yes.
दाइ चाहिँ सितोरियो।
म क्योक्सेन, बुल फाइट।
सितोरियो चाहिँ के हो?
सितोरियो ओको system. It's the best karate in the world.
तपाईँ जापानिज?
दुइटै जापानबाट, जापान कन्ट्री एकदम great.
Great.
They develop the free hand, free legs, like the weapons in karate. Karate means खाली हात। Karate means खाली हात।
खाली हात।
And you make your weapons. Okay, like this chopping, soto hitting, plumbing, huh? And pushing eye, single eyes, and catch.
त्यो चुकी।
Yeah.
एउटा भन्छ।
Chuki like a blow.
चुकी।
Elbow, होइन, एल्बो, यो प्लाम, यसरी ह्यामर, डिफ्रेन्ट। अब किकमा चाहिँ माइगेरी, माउसीगेरी, उस्रो गेरी, उस्रो माउसीगेरी, होइन?
त्यस्तो है।
अनि हिजागेरी, यो सब भेराइटीहरू छ। म मतलब 11 तरिकाबाट यो हातको छ, 9 तरिका खुट्टाको छ कि।
ए।
त्यो टोबाट हान्ने तरिका।
त्यो मैले पहिला एउटा सुनेको थिएँ नि, आरेगोता गोदाइमासिता टेक्वारिमास ओनाकासिमास भन्थ्यो नि।
यो चाहिँ आरेगोता गोजाइमास भनेर एकदम धेरै धेरै धन्यवाद।
ए, धेरै।
म पनि अलिक धेरै बुझेन है। है।
त्यो काताहरू नि हुन्थ्यो तपाईँहरूमा?
है, त्यो यान्सु काता मैले फायर काता त्यसमा मिक्स गरेको है, वर्ल्डमा म एक्लै हो।
ए।
अहिलेसम्म कोही पनि छैन। तिमी सर्च गर्छौ गुगलमा, फायर काता यान्सु पर्फर्म बाई भनेर राख्नुपर्छ, त्यहाँ रायना खड्गी मात्रै हुन्छ वर्ल्डमै।
है?
त्यो गुगलमै हुन्छ त्यो।
काता।
अहिलेसम्म छैन कि।
छैन।
त्यसको लागि किन मैले 1 वर्ष हार्ड ट्रेनिङ, किन आगोसँग खेल्ने छ न त्यो जोक नि।
हो नि।
अनि यो काता लाइक ए डान्स के। कातालाई कसरी बुझ्छ भने अब म डिटेल बुझाइदिन्छु है। काता भनेको एकुरेसी कहाँ हान्ने हो, होइन, टाइमिङ, होइन, अनि लुकिङ, पर्फर्मिङ।
टाइमिङ। हो।
त्यो काता लाइक ए डान्स के। यसैलाई डान्समा ल्याउँछ कि। अब यसो ठक्कै ल्याएर स्लो मोसनमा गर्छ फेरि, स्वान भन्छ यसलाई स्लो मोसनमा। अब यसलाई फास्टमा चाहिँ एकदम रक्क।
अझै नि याद छ तपाईँलाई?
अब म त अब त्यसमा अब लाइफ बिताएको मान्छेलाई याद हुँदैन नि। डोनाले फुटबल कहिले बुढेसकालमा पनि लट्ठी टेके नि बिर्सिँदैन।
त्यो चाहिँ गजब दादा।
हो त नि।
त्यो के अरे, आगो गरेको चाहिँ कहाँ हो त्यो? कुन नेपालमै हो?
त्यो मैले होइन, नेपालमा गरेको, मैले रङशालामा डेमो गरेको 2004मा।
त्यति बेला के चोटपटक के लागेन?
कहाँ डढेर कति हाम फाले, कति गरे गाह्रो छ नि त्यो। कहिले कहिले त्यो केमिकल के केमिकल बेसाले एकदम हनन्तीबाट म त प्रिस्क्रिप्सन नलियो भने त जलिहाल्छ नि, हस्पिटल पुग्छ नि त्यो।
त्यो पुरै के भन्छ त डेमोन्स्ट्रेसन
आगोसँग खेल्नुपर्छ भन्छ नि। त्यो त मैले देखाएकै हो।
देखाएको है।
यो 2004मा चाहिँ
अरू कसैले सक्छ त नेपालीले गर्न त्यो अहिले?
होइन, यो एउटा त डेडिकेट गर्ने यो पावर हुनुपर्छ, म गर्छु भन्ने हुनुपर्छ, गर्छु भने पनि गर्छ। म राँगा ढाल्छु ढाल्छु, म राजेन्द्रसँग सिक्छु भने त्यसले ढाल्छ ढाल्छ।
ढाल्छ है,
ड्रोनरसँग चाहिँ म यसरी बनाएर कट हानेर म गोल छिराउँछु भने छिराउँछु, म ट्र्याक्लिङ गरेर हान्छु भनेपछि हान्छ।
छिराउँछ। टेक्निक हो त्यो सबै।
यस,
त्यो राँगा ढाल्ने पनि टेक्निक हो।
टेक्निक एन्ड पावर के यसलाई हार्ड गर्ने हो। अब हार्ड नभए पनि मैले तिमीलाई सिकाएँ भने त्यो यो चाहिँ तिम्रो मेरो अहिले मैले हाने म 3 महिना तिमी 6 महिना बस्छ तर ढल्छ त्यो। त्यो कसो हुन्छ, नकडाउन हुन्छ कि त्यो ब्रेन ह्यामरेज गर्छ कि त्यसले चाहिँ त्यो पोइन्टमा
ब्रेन ह्यामरेज
गर्ने नै ब्रेन ह्यामरेज हो नि त। त्यसपछि सिधै हाम्रो पनि ब्रेन ह्यामरेज मान्छे मर्छ नि त। जस्तो कि धेरै जस्तो मान्छे चाहिँ यो हाम्रो बाथरुममा लड्छ नि, त्यहाँदेखिको त्यो ब्रेन ह्यामरेज हुन्छ उसलाई, त्यसपछि त्यो मान्छे प्यारालाइसिस भएर मर्छ। यति सेन्सिटिभ यो ब्याक साइडमा छ कि हाम्रो।
ए ब्याक त्यस्तो है,
ब्याक साइड त्यो एकदम सबभन्दा बलियो बोन हो यो बोन है, यो सबभन्दा बलियो बोन हो बाबु।
यहाँ चाहिँ हान्नु भएन,
यहाँ त हान्यो भने हाम्रो आँखा निस्किन्छ नि बाबु, हाम्रो त त्यहाँ यसरी चुकी हान्यो भने त आँखा निस्किन्छ।
आँखै।
मैले आज भने यो भन्नु नआउने हो होइन। त्यो सबभन्दा बलियो शरीरमा सबभन्दा बलियो हड्डी हाम्रो यहीँ हुन्छ। तिमी यसो छाम्नु त यहाँ एउटा गिर्खा हुन्छ यहाँ है, यो हो।
हो हो रहेछ हो।
यहाँ हान्ने बित्तिकै यो आइजहरू बाहिर निस्किन्छ।
आमामामा, यहाँ हान्यो भने
Don't do it. मैले भनिहालेँ त्यो चाहिँ मैले हान्नु मैले होइन, भर्खरको चाहिँ 14, 13, 14 वर्षको बच्चालाई हाने पनि सुइँगिन्छ।
यो त फेरि सिक्ला नि फेरि फाइटर सुइँगिन्छ है।
यति सेन्सिटिभ चिज छ नि हाम्रो।
यो टेक्निक है
सब टेक्निक होइन। अब यो त्यही त भने नि, खाली हातलाई पहिला के गर्छ त, हामी कहाँ पनि पहिला मैले थाहा छ कि हाम्रो हेटौँडामा चाहिँ फाइट पर्दाखेरि बुढाहरूले यसरी हान्छ, यसरी
यो है। यो त अनि के अरे
यसरी यसरी हान्थ्यो कि यो ब्लो बनाएको नि त, मुक्का बनाएको हो होइन।
ए ए
अब यसलाई नै अब यसलाई मिलाएर हान्ने भयो होइन, यसरी पनि हान्छ फेरि।
ए
यो पनि हो, यो करङ हान्ने हो यसरी चाहिँ है।
यसले चाहिँ करङ, यसले करङ।
अनि यो भन्छ हामीले यहाँ खुट्टा हान्ने भन्छ नि, यो पनि नाकटाका क्यान भन्छ यसलाई चाहिँ।
ए यो खुट्टा,
यो खुट्टा हान्ने त्यसमा यो कराटे हुन्छ, तर यो खुट्टा चाहिँ नेपालमा पनि छ है।
ए
यो कराटेबाट आएको होइन कि सबै यो गड गिफ्टेड हो खुट्टा हान्ने होइन।
ए खुट्टा हान्ने, यसले करङ पनि भाँच्छ।
यसले यस्तो यहाँ यस्तो हान्छ नि धेरै जस्तो।
गयो यो।
यहाँ गएपछि यहाँ हानेपछि गयो भने त्यसै पनि दुख्छ हेर्न, अनि पावरले हानेपछि के हुन्छ त?
त्यो तपाईँलाई भन्छ नि कोही कोहीले, ल राँगा के अरे लिएर आउँछु, ल पाडा लिएर आउँछु, ल ढालेर देखाउन सक्छ भनेर च्यालेन्ज गरिरहेको छ नि अहिले को कोले।
मैले के भने 10 लाख लिएर आउनु, म 20 लाख ठ्याक्क राख्छु, मैले सुधार्नु भने 20 लाख लिएर जानु होइन। त्यो चाहिँ त्यसले 10 लाख चाहिँ त्यो सुँग्न पनि पाउँदैन, 4-5 लाख मेरो खर्च हुन्छ बाबु। म त थाउजन्डभन्दा थाउजन्ड हानेर आयो नि त म त। तिमी चाहिँ तिमीलाई चाहिँ पेनाल्टी दियो भने तिमीलाई त थाउजन्डभन्दा थाउजन्ड हानिसक्यो, तिमीलाई इजी हो नि त।
हो
त्यो अपोनेन्टको किपर कस छ त्यसमा डिपेन्ड त हो नि होइन।
हो। भनेपछि त्यो अझै पनि दाइले टेक्निकले हान्यो भने राङ।
जान्छ भने जान्छ, प्र्याक्टिस चाहिँ चाहिन्छ है होइन। अब मलाई त प्र्याक्टिस चाहिँदैन, मलाई थाहा छ नि त त्यो पोइन्टहरू त। त्यो पोइन्टमा हान्ने बित्तिकै अझ मैले के भन्यो भने यो मेरो स्टोरी चाहिँ जङ्गबहादुर हाम्रो चाहिँ ग्रेट पिएम त्यहाँबाट हाम फाल्यो धरहरबाट, हिस्ट्री छ।
तपाईँले भन्नु
घोडा लिएर चाहिँ त्रिशुलीमा हाम फाल्यो, हिस्ट्री छ, देखेको छैन नि मान्छे त। तर मेरो चाहिँ के छ भने अहिले पनि 40 एबभको हेटौँडा गएर सोध्यो भने देख्छ है।
देख्छ है।
त्यो किन त्यो टाइममा वान टाइममा मेरो त्यो बेला मैले सम्पदाको बहिनीकोमा त्यो फोटो पनि हालेको थियो कि मेरो छोरीले पनि पोस्ट गरेको थियो होइन। 18, 19, 20सम्म एजमा मान्छे स्ट्रङ कि एभ्रीबडी स्ट्रङ कि त्यो टाइममा, हो किन भयो भएन।
हो नि,
अहिले तिम्रो एज तिमी एकदम स्ट्रङ हो, साँच्चै भनेको।
स्ट्रङ हो नि।
तिमी कति भयो भर्खर 22, 23, 24 पछि कति भयो तिम्रो एज?
त्यस्तै त्यस्तै 20sकै एराउन्डमा हो नि त। अनि तर तपाईँको देखेको हो नि त्यो बेलाको शरीरहरू, आमामा त्यो फोटोहरू त कस्तो थियो?
अन्त तिमी यस्तो स्ट्रङ हुन्छ हो त नि। त्यो हार्ड ट्रेनिङ हो कि त्यसको। यो जिम गरे होइन है, त्यो मैले जितकर्णको बुक चाहिँ मगाएको हो कि हामी कहाँबाट चाहिँ मासुलाई चाहिँ सुक्ती बनाएर हङकङ बेच्यो कि हेटौँडाको मेरो चाहिँ लामा साथीहरूले चाहिँ होइन।
ब्रुसली।
अनि गुन्द्रुक अनि पिठोहरू बेच्थ्यो कि, किन नेपालीहरू त्यहाँ थिएन नि त आर्मीको त। अनि मैले उसलाई रिक्वेस्ट गरेको थिएँ कि मलाई जित कर्णको किताब ल्याइदियो। यो करिब करिब 37 सालतिरको कुरा हो, 36-37 सालको कुरा हो, उसले ल्याइदियो।
अनि मैले त्यसलाई स्टडी गरेँ। मैले अझ राम्रोसँग ल्याङ्ग्वेज नआएर एकदम अलिक पढ्नेलाई भनेर यसको अर्थ मलाई बुझाऊ भनेर बुझाएर अनि प्र्याक्टिस गरेको मैले। अब
त्यो फोटो त ब्रुसली जस्तै के थियो क्या?
सेम त्यसको। म त ब्रुसलीको त त्यो त हाम्रो
तपाईँले के कपी गरेको त्यो?
यस। यो कस्तो भन्दाखेरि भेट्न पाएन त्यस्तो महामहिमलाई, होइन? तर मिडियाबाट कति पावर छ मिडियाको भन्ने कुरा चाहिँ। अनि मास ओयामा गएर त 500 चानचुन किलोको बुल 207मा ढालेछ, त्यो अहिले पनि छ। मास ओयामा भर्सेस बुल फाइट भन्यो भने युट्युबमा आउँछ। किन जापान त विकसित हो नि, हाम्रो नेपालमा त कहाँ हुन्? 38-39 सालमा त हामीले त्यो क्यामेरा स्यामेरा भन्ने थाहा छैन। 37 सालको कुरा हो त्यो त अझ, होइन? म at that time I was 20 years.
20 years.
67 सालमा चाहिँ। त्यो बेलामा क्यामेरा स्यामेरा यसो भन्ने थाहै थिएन थियो। स्टुडियोमा खिचेपछि एक हप्तापछि हामीले फोटो दिन्थ्यो।
है?
होइन, हो त।
अहिले यो 65को एजमा त तपाईँको यस्तो इनर्जी छ, त्यो टाइममा कस्तो थियो होला
होइन, यो फुटबल प्लेयरहरू छ नि, रेगुलर गरिराख्ने, लङ टाइम गर्नेहरूको स्ट्यामिना र मार्सल आर्टिस्ट कन्टिन्यू। फेरि म त मुभीमा एउटा हाम्रो के हुन्छ भने मर्निङ फेजको चाहिँ 1.5 घन्टाको प्र्याक्टिस हुन्छ कि, अनि इभिनिङ फेजको दुईवटा प्र्याक्टिस हुन्छ। म डोजोको हम्मु डोजो यहाँ म चाहिँ क्लास लिन्थेँ बेलुकाको।
ए।
निबु क्लास लिन्थेँ म। सिम्पाई भन्छ कि त्यो बेला इन्स्ट्रक्टरलाई म सिम्पाई गर्थेँ कि 40 सालमा चाहिँ, 40-41मा चाहिँ। अब त्यो गर्दा गर्दा फिल्ममा डोनाल्ड गले सुटिङ हेरेछ नि त, बिहान मान्छे प्रिपेयर हुन्छ 8 बजीदेखि फाइटको गर्दा गर्दा 5 बजीसम्म। त्यसरी मैले चाहिँ धेरै त नभनौँ 25 वर्ष झेलेको छ नि यो शरीरलाई। त्यसको चिज हो यो चाहिँ खास।
है।
हार्ट ट्रेनर ऋषि मुनिहरू किन स्ट्रङ हुन्छ त? कति तपस्या गर्छ उनीहरू पनि फिजिकल गर्छ होला कि, अब हामीले त्यो देखाएको छैन। अनि अहिले योगाले मात्र भनेको छ, योगा देखाउँछ नि त। यो प्रयोग गर्ने तरिका यो हाम्रो क्योक्सेनमा पनि सानसिन गर्छ योगा, मेडिटेसन छ हाम्रो पनि।
छ है।
मेडिटेसन कस्तो इम्पोर्टेन्ट छ भने त्यो मेडिटेसन गऱ्यो भने चाहिँ हामीलाई डोजोमा सिक्नु अगाडि आँखा ब्लाइन्ड गरिन्छ कि, सबै खाली गर भन्छ कि। यहाँ हामी ब्ल्याक स्पट देख्छ कि, यहाँ ध्यान चाहिँ उदते भन्छ उठ्यो होइन, मिक्सु भन्छ आँखा बन्द गर्ने भयो, मिक्सुमै भन्छ अनि आँखा खोल्छ, उदते भन्छ उठेपछि अब ट्रेन गऱ्यो। अब हामीले चाहिँ बेसिक पहिला क्योक्सेनमा चाहिँ पहिला बेसिक चाहिँ अप्परको गर्छ, पछि चाहिँ लोवर पार्टको गर्छ कि। ध्यान पछि उसले फेरि राख्छ रेमा, रे भनेर चाहिँ भनेर रेमा बस्यो। अब हामीले चाहिँ त्यो ट्रेनिङ गरेको सुरुदेखिको आज त्यो 1.5 घन्टामा के के गरेको, कहाँ कहाँ आफ्नो मिस्टेक भयो फाइन्ड आउट गर्छ क्या हामीले। That's the meditation के। जस्तै मैले तिमीलाई भन्छु रोनाल्डोले यिनीहरू जम्मै मेडिटेसन गर्छ यिनीहरूले। रोनाल्डो तिमी पनि गर भन्छ, किनभने तिमीले अहिलेसम्म स्कोर गर्दाखेरि कस्तो कस्तो चाहिँ तक्रा तक्रा योद्धा फुटबलरहरूलाई मैले कसरी छलेँ भने त्यो तिमीलाई हुन त यहाँ ब्रेनमा त हुन्छ, यो त चिप्स त हो नि, यो कम्प्युटर हो नि त हाम्रो यहाँ। तर मेडिटेसनले त्यो धेरै दिन्छ पावर।
दिन्छ है। बाफरे, दाइको आजको अवतार त हामी त पुरै आज हामी क्या पुरै।
Now still I am 65 है, I will show you. But 5 year भइसक्यो मैले एक्सर्साइज नगरेको है, अनेस्टली कुरा गरेको।
ल यो माइक पोख्नु त, माइक कहाँ गयो? ल ल ल
है जोना हेर है, अझ पनि है यो म 65 अब वैशाख 8 गतेबाट हुन्छ।
अझै पनि आमामामा, डरै छ है।
अझ पनि यहाँ ल हो। अझ यो त म अलिकति कसेको, यो लास्ट जस्तो कस्यो भने त अब यो त अब कति झेलेको छ नि त यो त।
ह्यान्ड पावर त आमा हो रहेछ।
अझ अर्को देखाउँछु म एउटा है आज।
ल ल।
अब अर्को हेर है, यहाँ यो मार्सल आर्टिस्टले गर्दैन, यहाँ यो यसलाई हितो भन्छ, त्यहाँ हान्यो भने मान्छे ढल्छ। हेर म हान्छु हेर है। हैया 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 हैया, यो सेन्सिटिभ पार्ट हो यो।
आमा हो रहेछ।
यो मेरो प्र्याक्टिस हो यो चाहिँ। म यहाँ ब्लो हान्नु लगाउँथेँ कि यहाँ।
आमामा।
यहाँ है हितो, यसले मैले तिमीलाई यसो हान्यो भने तिमी घाक्लाकै हुन्छ है। यहाँ हैया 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 हैया, ल आवाज हेर है यो।
आमामा।
अब यो त छ नि, दनक दियो भने त जान्छ नि, because 25 इयर्स मैले हार्ड है, 25 इयर्स त मैले फिल्ममा हार्ड वर्किङ गरेँ है।
खै दादा खै हो
त्योभन्दा अगाडि चाहिँ म 16 वर्षदेखि हेटौँडामा प्र्याक्टिस गरेँ है, हार्ड ट्रेनिङ।
हो।
होइन, यो अहिले त्यसले भएर म बचेको है। तर भित्रको अन्न पानीको शरीर हो, भित्र कहाँ कहाँ के भएर थाहा छैन, किडनी हानेछ कि कहाँ हानेछ मैले त्यो I don't know है। आँखा त हानिसक्यो, यहाँ देख्दैन हो।
तर
मैले त्यो यो चाहिँ एभ्री स्पोर्ट्सको लागि यो स्ट्रङ हुन्छ है।
हो।
यो पेट पनि मैले छ नि यहाँ यो त मैले 50 किलोको ढुङ्गा फुटाउनु 14 पाउन्डको हो मैले।
आम्मा। तर यो अहिले गरेको दादाले जुन गर्नुभयो नि, यो चाहिँ घरमा ट्राई नगर्नु होला है।
Please, don't do it.
Don't do it है।
यसको लागि हार्ड ट्रेनिङ चाहिन्छ।
यो मलाई त्यहाँ छुँदै कस्तो भयो भनेपछि।
अनि ड्रोना छ नि, यो एउटा पोइन्ट कति पेन हुन्छ तिमीले एकछिनमा गर्छ है म है। हो, हो, हेर मान्छे सुताउन सक्छ भित्तामा राखेर।
हुँदा आम्मामा।
सुत्छ।
हो र।
त्यहाँ मसँग नचल्नु भने म यसमा चाहिँ पेट्रोल पम्पमा चाहिँ मास्टर गरेको है।
हो र यार। कतिले भन्छ नि राजेन्द्र दाइ बोल्ने मात्रै हो, हावा किन यो चेयरमा राखेर एक दिन यो सबै क्या त्यसलाई नै एक्सपिरियन्स गराउन मलाई मन लाग्यो।
जसले भन्छ नि त्यसले आउन। म भित्तामा राख्छु यसरी पुस, उसलाई मैले 30 सेकेन्ड्सदेखि 1 मिनट गर्छु, त्यसपछि त्यो सुइँकिन्छ।
सुइकिन्छ यार।
बेहोस, बेहोस।
बाबु, बाबु त्यसले।
ले, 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 फास्ट।
बाफरे।
यो यहाँनिर। ओके, यो अब यस्तो मुडमा छौँ हामी।
पुरै मुडमा छौँ नि।
है। अनि आज त्यो डोना।
केही हुँदैन, त्यो छोड्दो।
ठिक ठिक छ। यो डोनाको डोना, डोना स्टार, अहिलेको स्टार हो मेरो भाइ।
ल, यहीँ राखौँ, यहीँ राखौँ।
ओके, ओके है।
ल,
अनि डोना, म आज एउटा तिम्रो खोल्छु है। तिमी स्पोर्ट्स चाहिँ फुटबलको मेन हिरो हो नि त तिमी।
हो, हो।
करेक्ट। तिमीले
म धेरै खेलेँ, म 15-16 वर्ष खेलेँ।
तिमीले चाहिँ कतिवटा चिज प्रब्लमहरू फेस गर्छ, म पनि त्यस्तै हो है। एउटा चाहिँ
म पनि तपाईँ जस्तै क्या ड्याङडुङ हो।
हो, मैले एउटा अचम्म हुन्छ है, कहीँ गणेश थापा भेट्यो भने बहराज दाइ भन है, बहराज दाइको चाहिँ ऊ लास्ट डिफेन्स बस्छ, तपाईँले बल किन छोड्यो भनेर सोध्नु कि म नलिएर बल एकचोटि हान्थेँ, हामीले जितेछ।
यो भइरहेछ त भइरहेछ।
ऊ चाहिँ राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल अनि महावीर 11, यो 35 सालको कुरा है। महावीर 11 सिनियरहरू, महावीर
महावीर 11 भनेको यो पुतली सडक?
होइन, होइन, हामी हेटौँडाको।
ए, हेटौँडाको।
महावीर बीमा चाहिँ हामी, महावीर 11 बीमा हामी। त्यसमा को भने स्कोर गर्ने कुमार कटवाल।
ए।
त्यो स्कोर गर्ने, अनि एउटा उमेश भन्ने स्कोर गर्ने होइन। अनि यो एउटा बित्यो बाउचा भन्ने छ, राइट खेल्ने, लेफ्ट खेल्ने, मिडफिल्ड खेल्छ। म लास्ट डिफेन्स, म र चौधरी। गणेश थापा त्यो म्याचमा चाहिँ नि अब यो समरमै हुन्छ नि त, त्यो म्याचमा हामी विन भएछ कि है।
गणेश थापाले बल
गणेश थापाहरू हार्यो। म त मान्छेले बल एकचोटि हान्ने नि त, म त पहिल्यैदेखि यो नलिएर मेरो खतरा नि।
ए।
अनि म हानेर गएपछि अब त्यो किन अब फेरि हेटौँडामा बाबु राजा भनेपछि त्यो चाहिँ फेमस भएको, डराएरै छोड्थ्यो गणेश थापा। अनि एउटा हाइलाइट के थाहा छ, गणेश थापाको चाहिँ घरको चाहिँ पछाडि चाहिँ हाम्रो त्यो फुटबल ग्राउन्ड थियो होइन, त्यसले हान्छ के 5-6 हान्छ नि, अब यसले भेट्छ बजारको मान्छे भनेपछि लास्टमा चाहिँ अब सकिन लाग्छ नि, घडी हेर्दै गर्छ नि त 90 मिनट्सको, यस्तो भागेर हाम फाल्छ, गोदा कति खाएको त्यसले मम्मी भनेर भाग्थ्यो त्यो। अनि त्योभन्दा अगाडि चाहिँ कमल दाई ग्रेट है, हामी बच्चा चाइल्डहुडमा कमल दाई हो स्टार।
गणेश थापाको जेठो दाई?
कमल थापा दाई।
माइला दाई हो क्या?
माइला, माइला, जेठो अर्को छ।
जेठो।
उहाँहरू सँगसँगै गएर म गणेश थापाको टिम हारेछ, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल महावीर बीबाट हारेछ, हामीले विन गरेको छु कि त्यो।
हाम्रो प्रेसिडेन्ट हो नि त हामी खेल्दा त।
हो, त्यो अझ तिमीलाई भन्छु, त्यो बेला हाम्रो हेटौँडाको राजु थापा, त्यो रिटायर भयो होला त्यो।
छैन।
मसँगैको हो त्यो चाहिँ होइन। राजु थापा चाहिँ कुमार मभन्दा जुनियर हो, तर स्कोर हान्ने कुमार कटवाल। अनि एउटा उमेश भन्ने ओजेल भयो, त्यो पनि सोलिड हान्ने, स्कोर हान्ने। त्यहाँ पहिला थियो के सम्भव भन्ने छ, लेफ्ट हान्ने, खतरा खतरा थियो है। मैले तिमीले भन्यो भने छक्क पर्छ, मान्छे छक्क पर्छ है। लास्ट डिफेन्स कहाँ बस्छ? लास्ट पेनाल्टी एरियामा बस्छ हो। यताबाट आएको बल म कुदेर गएर हानेर भनौँ न, त्यहाँबाट हानेको बल उताको पोलमा गएर गोल भएछ। अनेस्टली कुरा गरेँ।
त्यस्तो सुटिङ।
यो कस्तो भन्दाखेरि टाइमिङ मिलेको के, त्यहाँबाट बल हुर्केर आयो नि त। मैले त्यहाँ म गोल गर्छु भने हाने हो नि त, मैले त त्यहाँ उछिटेर हानेको नि, मैले हानेको बल त्यहाँबाट ल पेनाल्टी एरियाबाट हानेको बल चाहिँ गोल भएछ।
आम्मामा।
Age, that is age है।
एज हो।
यो रायना खड्की होइन त्यो, त्यो 18 वर्षको उमेरको एज के त्यो एज।
त्यति बेला भिडियो सिडियो हुने भयो त त्यो गोल त।
त्यो बेला कुरै नगरौँ न।
पुस्कर सुस्कर अवार्ड सब जित्थ्यो
अब त्यहीबाट हाम्रो विष्णु कुमार दाई चाइनामा नाम कमाएको है, विष्णु कुमार श्रेष्ठ, मतलब चाहिँ हाम्रो के किपर नेपालमा भयङ्कर नाम कमाएको, राजल सुदर्शन भेटिदिएको।
त्यति बेला मणिसाहरू?
मैसाहरू त पछि होला। उहाँ त्यो ऊ चाहिँ कमल गणेश थापाको सँगै हो भने हामीसँगै हो। म चाहिँ कराटेमा गएँ, राजुहरू गणेशहरू सबै चाहिँ अब भनौँ न दाइ नै छन् मेन त। पहिला दाइ चिफ त हो नि।
सबै हेटौँडाबाट तपाईँ?
हेटौँडाबाट म, हामी त। म त स्पोर्ट्समा नेसनल गेम नखेलेको। म लास्ट डिफेन्स।
है, तपाईँलाई त फुटबलको नि यति धेरै फर्स्ट टाइम तपाईँले बोलेको होला यार कतै।
हामी त्यो बेलाको जुत्ता छ नि, बुटहरूमा सार्की कहाँ लगेर छाला काटेर गोलो गोलो बनाएर किल्ला ठोकेर हान्थ्यो।
आम्मा, गोटी हुन्थ्यो?
गोटी कहाँ चाहिँ छालाको गोटी नि हाम्रो पिरियडमा त। बल कस्तो भन्न तिमी सक्क पर्छ, तुना कस्नु पर्ने बल, इन्डियन बल हामी खेल्दाखेरि त यस्तो दुख्ने, यो नेकेड लेग खेल्यो भने त यहाँ लाग्दा यस्तो दुख्छ कि पछि मात्र यो बल भएको। हामीले त त्यो टुनावाला बल याद तिमीले यहाँ इमेजिन गर्दा पहिलाको बल कस्तो हुन्छ भनेर यस्तो गरेर त्यो ब्लादरलाई भित्र राखेर टुनाले यहाँ कसेर टाइट गरेर त्यो बल खेल्थ्यो हामी। ओके,
ल, let's start.
यो अन्नले हामीलाई खोजिरहेको छ।
यो दादा र मेरो माल हो यो 14 करोडको।
ओके।
14 इनर्जी चाहियो नि दादा फेरि होइन? यस्तो एक्सक्लुसिभ यार, यो त मैले फर्स्ट टाइम दादाको मुखबाट के के कुरा सुने यार, अहिलेसम्म मैले नसुनेको कुराहरू। म छक्क फुटबलको यति ज्ञान यार, आम्मा हो।
तिमीले भने राज, अब त्यो कुमार कटवाल होइन, त्यो पनि कोच अहिले कोचर भएर पनि रिटायर भयो होला मेरो कुमार चाहिँ।
तपाईँहरू जस्तो मान्छे आउनु पऱ्यो फुटबलमा, अब ड्यामडुम क्या फुटबलको विकासको लागि मात्रै क्या।
मैले अस्ति
घिच्ने भन्दा पनि फुटबलमा के गर्नु
होइन, मैले चाहिँ के भन्छु भने फुटबलरहरूलाई चाहिँ छ नि, त्यो बेला त हाम्रो के थियो भने राँगाको खुट्टा खुवाउँथेँ मैले। मेरो घरमा राँगा त पाउने होइन हाम्रो
डाइट होइन, सुप।
अनि त्यो टुर्नामेन्ट जति पनि हामी प्र्याक्टिस गर्दाखेरि फ्रीमा के, त्यो बेला एक मोहर त 1 रुपियाँ त हो नि राँगाको खुट्टा, पाडोको खुट्टाहरू, अनि त्यो बोइल गरेर मेरो घरमा पुरा सुप बनाएको हुन्छ, त्यो खुवाउँथेँ मैले।
है, तपाईँ जस्तो मान्छे किन आउनुपर्छ भने अब तपाईँहरूलाई पैसा खानुपर्छ, थुपार्नुपर्छ भने छ त?
छैन।
छैन नि।
नो।
होइन, ड्यामडुम गर्ने आयो भने त पैसा नखाइकन लगानी गऱ्यो भने त जति आइरहेछ फिफाबाट यताबाट पैसा, त्यो प्लेयरहरूमा लगानी गर्यो क्लब। अनि
नेपालमा के बुझ्दैन भने त्यो स्पोर्ट्सको मान्छेले कति डेडिकेट गरेर नेपाललाई जिताउनलाई गर्छ नि, साला त्यो चाहिँ अफिसियली मान्छेहरू डङ्का डङ्क खाइन्छ।
फेरि खेलकुदमा हो नि, खेलकुदमा राजनीति राम्रो होइन नि त।
डोना, not good. नो, त्यो गर्ने त्यो विशुद्ध एउटा छुट्टै के।
हो नि।
यो विशुद्ध यस्तो गर्नुपर्छ, पारदर्शी हुनु पर्यो कि।
हो, राजनीति गर्ने ठाउँ छ त दाइ।
अनि मैले चाहिँ अस्ति पनि मैले चाहिँ यो क्रिकेटको छ नि, यो 2020को चाहिँ म्यान अफ the म्याचको मैले दिएको थिएँ होइन। अनि क्रिकेटको त एकदम छ अहिले, तर मैले सबैलाई गभर्मेन्टले के गुहारेँ भने एभ्री स्पोर्ट्सहरूको लागि चाहिँ कमसेकम उसको छोरा नाति पनि यो स्पोर्टमा जानुपर्छ है, यसबाट लाइफ बन्छ भन्ने बनाउनुपर्छ भन्छ कि। दोना तिम्रो पनि हेर्छु होइन, तिमी चाहिँ म जस्तै हो, चित्त नबुझ्ने कुरा भनिन्छ कि हाम्रो where is our life, स्पोर्ट्सम्यानको life फुटबलमा होस्, कराटेमा होस्, कङ्फुमा होस्, वेयर is life कसै पनि छैन।
भन्नुपर्छ।
स्पेसली चाहिँ कराटे खेल्नेहरू चाहिँ बाउन्सर हुन्छ है। त्यो बाउन्सर हुनु भए त जिम गर्ने भइहाल्यो नि होइन।
हो।
यस्तो कराटे खेल्ने भनेको मान्छे, फुटबल भनेको 90 minutes not a joke, stamina.
हो नि, फेफडै फुलिन्छ, काँचो खुनै बनाउँछ।
के म खेलेको त्यो म लास्ट डिफेन्स बस्ने, म स्ट्यामिना बचाउनु पर्छ, तर सोलिड हान्छु कि म चाहिँ।
तपाईँ भनेपछि हुप्रा चौरमा खेल्यो?
हुप्रा चौर, अनि के एसआइडीको चौर, अनि फरेस्ट रेन्जको चौरमा म्याच हुन्छ, त्यसपछि आएर भुटनेबीमा म्याच हुन्छ होइन। अब हामी त अझ त्यहाँबाट चाहिँ हटियामा म्याच हुन्छ हाम्रो। धेरै खेलेछ नि म्याचहरू त, कति खेले खेले नि।
अनि तपाईँको उता भन्छ नि हेटौँडामा दादाको जग्गाहरू टन्नै छ भन्छ नि।
अहिले त फार्मिङ गरेको छु होइन, 4 बिघामा। लिएर के जाने हो दोना? हो, मेरो मम ड्याडीले केही लिएर गएन, मैले पनि लिएर जाने होइन, राम्रो चिज छोडेर जाने हो।
4 बिघा चाहिँ छ त्यहाँ?
छ।
तपाईँ त्यहाँ सुन्नु भएको छ एउटा हरामी टोल भन्ने?
त्यही त हो नि मेरो घर।
ए हो र?
त्यहाँ लास्ट चाहिँ हरामी हरामी केटाहरू बस्छ है।
कसले राखेको यो नाम?
होइन, मैले छोडेपछि हरामी टोल भएको, म उनीहरूले त कहाँ हुन्छ र हरामी टोल। त्यो विजय पट हो कि, पहिला महेश पट थियो, पछि विजय हरामी टोल भयो, अहिले चाहिँ विजय पट। तिम्रो त्यहाँ कोही छ आफ्नो?
म होइन, फुटबल खेल्दाखेरि म त्यहाँ जाने, अनि त्यहाँ मेरो अनि यो टोलको नाम के हो भन्दा हरामी टोल।
साला हरामी हरामी छ त्यहाँ। त्यही हो, मेरो घर त्यही हो त्यो पहिला त्यस्तो यार, त्यो मेरो घरै त्यही हो।
है। तपाईँको त्यहीँ थियो भन्थ्यो नि। ए, त्यो पाडा काट्नेहरू त्यही थियो।
त्यही हो, हामी नै हो त्यहाँको त। मेरो बाउ त त्यहाँको एस्टाब्लिस हो।
ए।
मेरो बाउले त 93 सालमा गएर, अझ 3 सालमा भनौँ न, 2003 सालदेखि नै जब इस्टाब्लिस भइसक्यो त्यही हो। श्रीलाल साहुको चाहिँ मासु पसल भनेपछि ओन्ली सिर्फ पाडोहरू राङ्गोहरू मात्रै पाउँछ।
ए, अहिले त्यहाँ सुमो काउन्टरहरू के के राखेको रहेछ होइन, त्यहाँ मैले चिनेको मेरो
हो? ए, त्यहाँ मेरो घरको अगाडि हो त्यो त, त्यो त्यहाँ त्यो सुमो काउन्टरहरू बसेको।
अनि के गेम खेल्न गएको हामी, अनि त्यहाँ जाँदाखेरि चाहिँ कुन टोल हो यो भनेको, यो कुन हो भनेको त ठाउँ नाम हरामी टोल।
त्यहाँ कस्तो कस्तो थियो भने पहिला एडिकहरू पनि बस्थ्यो, गजरेहरू पनि बस्थ्यो।
अनि
अनि त्यहाँ म्याक्सिमम् चाहिँ कौडी खेल्ने होइन, जुवा खेल्ने, अनि त्यो खाने भइसकेपछि त हरामी भयो नि त त्यहाँ। त्यो हरामी टोलमा जानु हुने भनेर इस्टाब्लिस गरेको थियो। पछि मैले चेन्ज गरेँ, त्यसको नाम नहालेँ यहाँ। पहिला चाहिँ महेश पर्थ्यो, अब विजय पर्छ अहिले चाहिँ। त्यही भएर त्यो निक नेम त आउँछ नि।
निकनेम हो।
हेटौँडा गएपछि मलाई रायना खड्की भनेर पनि बाबुराजा भन्छ नि त, होइन?
बाबुराजा।
बाबुराजा त्यहाँ
है, त्यो पहिल्यैबाट नाम।
त्यो त्यही त्यो बेलादेखि अब भनौँ न, आज जे होस् आज म एकदम यति ह्याप्पी छु कि है, मैले एउटा अर्को इन्भाइट गर्न चाहन्छु म, तिम्रो अनुमति भयो भने चाहिँ।
आज हाम्रो हुन्छ। ल ल।
ओके, म एउटा म्याच मै सेट गरिदिन्छु है। यो यसो डोना हामीले रेस्पेक्ट गर्नुपर्ने दाइ छ, यो हाम्रो यो कन्टिन्यू चलिरहेको हुन्छ।
ए हस्, छ चलिरहेको छ।
आऊ, म आज चाहिँ मेरो चाहिँ स्पेसली मेरो म्युजिकको गडफादर है, पपको किङ भन्नै पऱ्यो नि, त्यही भन्नुपर्छ, पपको महामहिम होइन, महामहिम भनेपछि ग्रेट गडबाट पठाएको एम्बेसडर। म चाहिँ ओम विक्रम बिष्ट दाई, पपको थालनी गरेको फाउन्डर अफ नेप्लिज पप। म इन्भाइट गर्न चाहन्छु मेरो आदरणीय मेरो गुरु, मेरो गड भनौँ न, म्युजिकको गडलाई। प्लिज you must welcome दाई,
आउनुहोस् त।
खिचिराख है प्लिज दाई, take a seat center
Thank you.
please दाई। डोना तिमी पनि म्युजिकमा छ, त्यो ऊ पनि सिङ्गिङ छ अहिले।
म अलि
अब आज हामी कोसँग छ भन न, म्युजिकको गड त्यहाँ।
हजुर गड।
तिम्रो अघि मैले हेरेको छ त्यहाँ तिमीले सिङ्गिङ गरिरहेको छ होइन। अब ओम विक्रम बिष्ट दाईको चाहिँ शब्दै छैन कि होइन, उहाँले गरेको, उहाँ योगदान। म चाहिँ स्पेसली के भन्छु भने नेपाल गभर्मेन्टले जस्तै नारायण गोपाल दाईलाई दिएको छ नि, पपमा चाहिँ ओम विक्रम बिष्टलाई दिनुपर्छ। मैले अब म चाहिँ आदरणीय हाम्रो प्रधानमन्त्रीज्यू केपी ओली शर्मा दाई, दाई भनेको मेरो दाई भनेको मेरो बाउपछिको दाई हो, मेरो गड भनेको तपाईँ पनि गडै हो है हाम्रो लागि चाहिँ। प्लिज ओम विक्रम बिष्ट दाईलाई चाहिँ त्यो पप अफ the किङको चाहिँ उपाधिले चाहिँ तपाईँले एउटा गरिदिनु होला प्लिज, यो भन्न चाहन्छु दाई होइन। यो तपाईँको अधिकार छ दाई, यो अधिकार भएकोले
दादाले त्यति बेला कुन कुन गीतहरू गर्नुभएको थियो तपाईँलाई याद छ?
मैले फर्स्ट टाइमै यो मैले फर्स्ट चाहिँ ओम विक्रम बिष्ट दाईको छोइला मदनमा हेटौँडामा चाहिँ 15 दिन 20 दिन आउँथ्यो कि दाइले सिकाउन आउने, त्यहाँको मन्त्रमुग्ध त्यहाँ नि।
धेरै
अनि हामी युवाहरू हुनु त्यो बेलामा चाहिँ भर्खर भर्खर चाहिँ पश्चिम सङ्गीतको चाहिँ सुनेको सुनेको भनेको दाईबाट सुनेको होइन। अब पहिला त हाम्रो सिम्पल हुन्थ्यो नि, जस्तै प्रेमध्वज दाईको तोरी फुल्यो लेका नै झुल यसो थियो। अचानक अनि दिप दाईको थियो होइन, अचानक चाहिँ ममतामा अल्झिएको एउटा दाईको त्यो हामीले रेड नेपालमा त्यो सुनेको थियो।
जीवन ए
राम थापा दाई अर्को हजुरसँगै धेरै हुन्थ्यो हो कि दाई?
रामथाला ल्याए पनि मैले उसलाई पनि
हो ल। अब मेन त्यो साक्षात् त्यहाँ आएर चाहिँ हाम्रो दाईको अगाडि सुन्दाखेरि म्युजिकमा टोटल हेटौँको त्यो बेलाको चाहिँ मेल त छँदैछ, फिमेलहरू पनि त्यतिकै के क्रेजी, म्युजिकमा यति पावर हुन्छ क्या दाइ होइन दाइ?
क्रेजी। म मौनतामा उहाँले गाउनुभएको
उहाँ सृजना, उहाँ नेपालको पपको किङ हो, पप स्टार्टिङ गरे, फाउन्डर अफ पप नेपालको।
ए त्यो गीत त अहिले पनि गिटार अनि सिक्छ नि।
ए अहिले ट्रेनिङमा छ नि। उहाँको धेरै गीत छ, याद गर ती दिनहरू। अब कति म अब भगवान्को अगाडि मैले गीत गाउनु भन्दा पनि भगवान्लाई नै म यो यसो दाइ यो अलिकति होइन, साँच्चै हो, सङ्गीतको साधक र सबैले भगवानै मान्छ दाइ तपाईँलाई।
भगवान्
एउटा म मौनतामा थोरै सुनिदिने दाइको।
किन आमै
अब
म समात्छु यो।
यो गिटार भएको भए स्वर पनि मेरो सुकिरहेछ, त्यसले गर्दा
हल्का दाइ पुग्दैन।
म ममतामा अल्झिरहेको एउटा जीवन,
वाउ।
म ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसैलाई खोज्ने।
हो के दाइ, धेरै नगाउनु दाइ, यति हाई
बाफ्रे।
धन्यवाद।
पिकमा गाउँथ्यो नि, हामीले बोझो खाएर होइन, साँच्चै भनेको यो गाना गाउनलाई चाहिँ साधक गर्दाखेरि यो कण्ठीलाई चाहिँ अझ तान्नु पर्ने होइन यो दाइको स्वर निकाल्नलाई चाहिँ।
अहिले अहिले त लोबाट गरे।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई, गाह्रो छ मलाई त। पहिला त गाउँथेँ म। यो दाइ यही हो।
आम्मा, होइन, अहिले पनि त्यो मिठास त्यो आएको क्या त्यो गीतको है।
मैले भने नि, मैले अब यसो नि, भगवान्को अगाडि त आइहाल्छ नि, उहाँको पावरले हामीले गाउनु दिन्छ नि त, होइन?
बाफ्रे।
अब मैले भने नि, म यति इन्सपायर आज बिहान पनि देखाएँ मैले कि दाइ, मैले ऊ गिटार हजुरले गर्दाखेरि यहाँ हेलो गिटार, इलेक्ट्रिक गिटार, अब उहाँको मैले चाहिँ फोटो राखेर पप the king भनेर मैले स्टुडियो छ कि मेरो सानो घरमै बनाएको छु मैले चाहिँ।
ए।
अहिले रफ भएर मात्र हो क्या, मेरो छोरालाई भन्छ अब यहाँ ठुल्बा आउनेछ पप त मेरो छोराले पनि बजाउँछ खतरा।
है।
अहिले एकदमै बजाउँछ होइन।
दादा कति इयर्स पुग्नुभयो?
म त 68।
68, हजुरभन्दा 3 इयर्स।
म दाइ मभन्दा 5, म अब 64 भयो, अब 65 हुँदैछ, 68।
अब 69 भइहाल्छ।
न।
अब कति त।
आमै दाईको ड्रेस त्यो बेला शक्ति कपुर क्या हामीले, शक्ति कपुर भन्दा अगाडि हो दाइ, शक्ति कपुर पछाडि हो।
अझ अगाडि।
ल यो 100% किन भन्नु त है, म 16 वर्षको उमेरमा दाईको त्यो जिन्स प्यान्ट, त्यो बेलाको चाहिँ डिङ्गो बुट, ज्याकेट, आमाको यस्तो कि होइन, त्यो बेला हामीले जिन्स प्यान्ट थाहा थियो, म त ब्रुसलीको लगाउँथेँ नि, हामी दाइको यसो छुन्दैन कि प्यान्ट छुन्दैन यसरी, यो चाहिँ अनेस्टली भनेको यो चाहिँ होइन।
है, अहिले पनि हेर्नु, यो हेर्नु न यो। है? होइन, अहिले पनि यो डिङ्गो हेर्नु न, यो कस्तो छ अब?
ए दाइ, दाइ त अब दाइ त अब होइन
है?
यो भर्खरै राजेन्द्र भाइले किनिदिएको मलाई हो।
अब
ए हो र?
होइन, म मेरो कारण है, तपाईँ
ए।
साथीहरूले।
एकदम हामी जो टिम छ हामी चाहिँ उहाँलाई त जति दिए पनि पुग्दै पुग्दैन, हामीले सक्दैन पनि उहाँलाई चाहिँ। अनि अब एउटा चाहिँ डोना एउटा के भन्छ, मैले एउटा चाहिँ दाइ अझ हुन त कतिको ठाउँमा कन्सर्टहरू गरिरहेको छ, सबैले बुझ्नेहरू होइन। मलाई विडम्बना के लाग्छ भने यहाँको पपेजहरू के जसको प्रेरणाको स्रोतबाट यहाँ पुग्यो नि त, दिपक छ, धेरै छ के होइन, तिनीहरूको मैले त्यो कर्नर देखेन कि यार दाइ, अनेस्टली कुरा गरेको, मैले कर्नर महाकसम देखेन। उनीहरूलाई के भयो भने भगवान् भनेको त भगवान् हो होइन, जो भगवान्ले गर्दाखेरि जसले चाहिँ पप चिजहरू नेपालमा ल्याएर आज चाहिँ दिपक बज्राचार्य, कमलमान धेरै छन्, धेरै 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 पप गर्नेहरू, कसैले एङ्गलै बनाएन के। Don't worry दाइ, भगवान्लाई के को एङ्गल चाहिँदैन। अहिले आएको छ, भाइ पनि आएको छ यहाँ, र डोना भाइ अर्को छ, ऊ पनि सङ्गीतमा छ। मैले पनि 6-7 वटा गाना रेकर्ड गरेको छु, मैले अब त्यो गर्दैछु त्यो होइन। मैले चाहिँ के भन्छु एभ्री पर्सनलाई के डोना दाइ अझ 3 मन्थ छ यहाँ होइन।
हजुर।
अब यस्तो चाहिँ अमेरिका, उहाँ त अमेरिका स्टे हो नि त।
त्यसपछि कता जानुहुन्छ? ए, फेरि गइहाल्छ।
उहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ म स्पेसली पूर्व मेचदेखि पश्चिम महाकालीसम्म होइन, अनि सबैलाई के युथहरू छ अहिले, युथहरू दाइको सिङ्गल प्रोग्राम गऱ्यो भने प्लिज कन्ट्याक्ट होइन, दाइको नम्बर पनि डोना राखिदिनु, तिमीले पनि, तिम्रो पनि एकदम, तिमी त अब तिम्रो पनि मिलियन जाने मिलिन्छ, अब बिलियन जाओस् मेरो भाइको है।
हो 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 हो। Okay, thank you so much दाइ। होइन, म त धेरै ह्याप्पी दाइ आज दादालाई पनि।
त्यो भन्दै म चाहिँ
दाइ एउटा मात्र प्याकेज आउनुभयो होला भनेको, दाइ त फेरि बमै हो मेरो लागि, तर एटम बम लिएर आउनुभयो हो कि होइन त?
आमै यस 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 होइन, आज म एकदम ह्याप्पी, तिम्रो चाहिँ
Thank you.
हो हो।
रेकर्ड देखेँ है मैले दाइ, आउँदैछ है तपाईँको पछि पछि, म छोरा हो भने नाति आउँदैछ है।
होइन, दादाहरूको आशीर्वाद, दादाहरूको आशीर्वाद भएकै सक्यो।
एनिवे एकदम यसै गरी डोनालाई सपोर्ट गरिदिनु, डोनाले सपोर्टै गर्नु परेन, मलाई थाहा छ। डोनाले एउटा के गर्छ, मैले मुभी नै बनाउनु भनेको छ, बुहारी छ युरोपियन, यो हाम्रो एसियन छ होइन, यिनीहरूको ट्रु लभ स्टोरी चाहिँ गर्छु भने अघि पनि हामीले बोलिसक्यो, कुरै छैन।
सङ्गीत चाहिँ हाम्रो दादालाई दिनुपर्थ्यो।
आमै यो ग्रेट लभर
अहिले अमेरिकाको येलो क्याब भन्ने फिल्म
हामीले येलो क्याब मुभीको
ए ए, नाइस नाइस।
मैले गरिरहेको छु।
ए त्यो गाना यस्तो ब्लास्ट छ, हेलो काया भाइ, दाइ कस्तो खतरा। अब दाइको अगाडि त म कहाँ भनिने म त होइन, यो सानो प्राणी जस्तो भनौँ न, सङ्गीतको साधक सानो। एनिवे आज चाहिँ डोना यो चाहिँ हामीले अपर्च्युनिटी पाएको हो कि आज हामीले नेपालले चिन्न नसकेको, जस्तै महावीर पुनलाई चिन्न सकेको छैन भने जस्तै ओम विक्रम विष्टले पनि चिन्न सकेन कि।
हो, हामी हो।
ल अरूले त चिनेन भनौँ न, जसको चाहिँ हातको छत्र छायाबाट बनेको मान्छेले पनि बुझेन। प्लिज साथीहरू, don't forget, give respect, take respect. तिमी पनि एक दिन त्यो स्टेजमा पुग्छ, तिमीलाई पनि गर्दैन।
हो,
त्यस कारण म चाहिँ स्पेसली भन्छु, Respect please.
हामी त आज धेरै ब्लेस दादा।
यस।
होइन, धेरै ब्लेस हामी त।
एकदम सबैलाई चाहिँ अब मैले अघि भनेको यो सिक्किममा पनि छ साथीहरू, म्युजिकको एकदम खाने, दार्जिलिङ त खाने हो। मैले भने एउटा एकदम अचम्मको कुरा भन्छु म आज चाहिँ। मैले अस्ति दाइको चाहिँ सङको ओपनिङ थियो कुन चाहिँ होमा, म 6 महिना चाहिँ सोटोकान गर्नलाई चाहिँ त्यहाँ पेमा तामाङ गुरुको म 6 महिना बसेँ हिलकाट रोडमा। एभ्री घरमा गिटार, एभ्री भनौँ न, धेरै त भनेन, 100 ओभर केटाहरू, यङ केटाहरू, युथहरू। गाना कसको भन्नु थाहा छ? दाइको। म प्रमिस भन्छु दाइ, यहाँ भएर भन्छु, दाइ भन्न खतरा गाउने, आम्मै हाम्रो ओम विक्रम बिष्ट दाइ भन्नु खतरा गाउने रहेछ भने कति इन्सपायर भयो कि होइन। गड त गड भयो नि, गडको त्यो गिफ्ट लिएर गाउनेहरू छ नि, गडको कम्पेरिजन यस्तो खतरा खतरा गाउने। अनेस्टली भनेर दाइ, म त बेलुका भएपछि त्यो हिलकाट रोडमा त्यो केटाहरूलाई हाम्रो हिमालयन कराटे चाहिँ एसोसिएसन थियो कि त्यहाँ डोजो, त्यहाँ चौरस्तामा वेस्टर्नको भनेको त वास्तविक चाहिँ दाइले यहाँबाट स्टार्ट गरे नि, त्यसको रियल भन्यो भने दार्जिलिङ हो, अनि त्यसपछि धरान हो है दाइ।
दार्जिलिङ,
नेपाल
1980मा ओम विक्रम नाइट 10 दिन भएको, 10 दिन लगातार अनि कालिम्पोङमा 3 दिन, गान्तोकमा 3 दिन, मिरिकमा 11 दिन।
ए 10 दिन रेगुलर है, 3 दिन,
आमै के हेटौँडामा त 15 दिन हामी नछोड्ने भन्ने छु त।
त्यो जस्तो कति कति
खाने बस्ने त्यहाँ पनि धेरै दारू खान्छ, अहिले यहाँ किन्ने हानेको नि। साँच्चै हो, don't drink Drink but don't drink too much.
Too much. Too much.
किन फेरि होइन म्युजिसियनहरू गाउनु खान्छ है, किन त्यो मुड छ नि दाइ, त्यसले एउटा कस्तो मुड बनाउँछ कि मुड। साँच्चै भन्दा है तपाईँले गर्दाखेरि मैले पनि कहिले रक्सी नखाने एक दुई प्याक खाएर ओम दाइको जस्तो गाउनु सक्छ होला। एनिवे
अहिले त धेरै वर्ष भयो।
कस्तो दामी दामी स्टोरी रहेछ यार, बापरे।
ए अझ अब 3 मन्थ अझ छ दाइ। मैले प्रो म्युजिक पछि महाकाली अझ पनि छ हाम्रो चाहिँ होइन। ओम विक्रम बिष्ट दाइको नाइट सजिलो छ, अहिले ट्र्याक पनि छ, यो चाहिँ म्युजिसियनहरू राख्नु परेन, त्यहीँको म्युजिसियनहरूले अझ आउने भने झन् गजब पहिले नै हुन्छ। अनि तिमीहरूको सस्तोमा राम्रो इन्टरटेनमेन्ट त्यहाँको चाहिँ अडियन्सले पाउँछ।
Yes.
Please join Om Bikram Bista night and day also है।
Yes, एकदमै
यो मौका यो भगवान् नगुमाउनु, पप अफ the किङलाई नगुमाउनु तपाईँहरूले। यो मौका उहाँ फेरि अमेरिका जान्छ, फेरि अमेरिकाबाट आउनलाई टाइम लाग्छ, त्यहाँबाट एक्सपेन्सिभ पनि छ होइन।
टाइम लाग्छ है।
ओके दाइले पनि दुई शब्द भन्नु, कोही पनि मसँग चाहिँ हुन्छ भने बोल्नुपर्छ दाइ।
हो,
मैले
त्यही अवश्य पनि सम्पूर्ण आदरणीय दर्शकहरू, सुनिरहनु भएको श्रोताहरू सबैलाई welcome छ मेरो कार्यक्रममा। अब म त एउटा पुरानो गायक हुँ। त्यस बेलामा जति मैले नाम कमाएँ त्यसको पराकाष्ठसम्म पुगेँ म
कसरी पुरानो हुन्छ दाइ?
हजुर।
र नाम पनि कमाएँ। तर हाम्रो देशमा सरकार मार्फतहरूबाट कहिले पनि सङ्गीतमा होमिएको मान्छेहरूलाई आदर गर्ने ठाउँ छैन, कसैलाई पनि हेरिँदैन। सबै आफ्नो बल र बुताबाट माथि आउँछन्, आफ्नो स्ट्रगलबाट। यसको लागि धेरै कलाकारहरू पीडित छन् नेपालमा।
म अलिकति बिचमा काटेँ दाइको।
सबैलाई स्योर।
अस्ति के हो भने मिरा राणा दिदीको छ नि त्यो पोडकास्ट थियो कि हाम्रो सम्पदाको, मेरो दिदी त्यहाँ मैले भेटेँ कि अर्को डायमन्ड के, डायमन्ड हो नि, डायमन्ड त हो नि होइन मेरो दिदी होइन। अनि मेरा दिदीले के भनेछ भने म अलिकति चाहिँ देशको नेसनको लागि, स्पोर्ट्सको लागि, एजुकेटेडको लागि, फिमेललाई बोल्ने भएर राजेन्द्र बाबु भने हजुर मलाई त डायमन्ड के भगवान् के साक्षात् चाहिँ भने सरस्वतीको रूप देखेँ नि त्यहाँ, त्यस्तो होइन। यो दाइले अहिले भनेको यही कुरा, बाबु तिमी आउनु पऱ्यो होइन, कुमार दाई सबैले चाहिँ यसो यो टिम छ, तिमी आउनु पऱ्यो, तिमी पनि गीत गाउँदो रहेछ, मैले सुनेको छु तिमीले काहीँ म ओम विक्रम दाइको हो भनेको छ, गीत सबैको प्रेरणा। म दिदी पनि हो दाइ, दिदी तपाईँहरूको गीतमा झुमेको छु। तपाईँको यो मात्र होइन, पीडित भइरहेको यो सङ्गीतले गर्दाखेरि निराश भएको मान्छेलाई इन्करेज उत्साह दिएको छ कि होइन।
हो नि।
अनि यो गर्दैछ त यहाँ मैले चाहिँ मेरो फुल सपोर्ट होइन भनौँ न हजुर पपमा हो भने कुमार राई लोकगीतमा, मिरा दिदी छ नि त यहाँ, दिप दाई छ सेमी अर्को ट्र्याकमा होइन।
त्यही त
अनि मोटो छेत्री दाई छ, उहाँ छ होइन अहिले पनि मोटो छेत्री दाई छ, राम थापा दाई बित्नुभयो।
छ, मेरो हो।
हामीले डेलिकेट गर्नुपर्छ कि यो यस्तो होइन कि जिउँदोले गर्ने होइन कि राम थापा दाई चाहिँ बितिसकेपछि उहाँको फ्यामिलीहरूलाई हामीले हेर्नुपर्छ कि त्यसको लागि एउटा अहिले संस्थाहरू चाहिँ यो अहिले Save Music and Musical Way member भनेर कसले छ।
अनि अहिले तपाईँको एउटा भाइरल पनि भइरहेको थियो, एकजना तपाईँको फाइटरको बिचरा के कस्तो इमोसनल है?
ए आज पनि आज देखेको यार, मा कसम दाइ, आज देखेको दुईवटा किडनी फेलर रहेछ।
इमोसनल।
म त मुडप हो क्या त्यो, त्यसले करिब करिब 18-19 वटा एक्सन गरेछ होइन। मैले नि ट्रेन गराएको हो, जिमर पनि हो त्यो चाहिँ हाम्रो, मैले हारान्छ भन्छु उसलाई चाहिँ होइन। त्यसको मैले पोस्ट हालेँ, प्लिज हजुर कुनै पनि एङ्गलबाट अब किडनीको औषधि गरिरहेको छ, मैले गभर्मेन्टलाई पनि भनेको छु। अनि वडा अध्यक्षले पनि, वडा अध्यक्ष भनेको त वडाको पिता हो नि त, खालि महिनाको 5000 दिएर कहाँ हुन्छ त होइन?
केही पनि हुँदैन।
हुँदैन नि दाइ। दाइ अमेरिकामा यहाँ भएको भए दाइ होइन भने दाइको 120 वर्ष आयु होस्, बस्दैन। साँच्चै भनेको यो नेपालमा चाहिँ कसो भने पैसै लोडिज खान्छ कि दाइ अमेरिका भन्छ। Thanks एकदम अमेरिकन गभर्मेन्टलाई, हाम्रो गडलाई, पप अफ the किङलाई त तपाईँको देशमा भएर बस्यो, एकदम मुरी मुरी धन्यवाद। Thanks a lot, lot and lot and lot.
Lot है।
अमेरिका होइन।
तर हजुर पनि एकदम बाहिरबाट चाहिँ कडा हो, तर भित्रबाट तपाईँ इमोसनल मान्छे, म बुझेको छु क्या त्यो।
एभ्री नेपाली is emotional
है, इमोसनल धेरै।
होइन। मैले के भयो भने यो हुनैपर्छ कि यो, त्यस कारण मैले अझ पनि आग्रह गर्छु, केपी ओली दाईलाई मात्र होइन, प्रचण्ड दाई, शेरबहादुर दाई, म्युजिकको पारखी, म्युजिकको धनीहरू हो उहाँहरू।
हो नि।
Please support sports and music please.
support
यतिमा हामी आज बिदा लिन्छौँ कि अच्छा?
अब हामी
होइन, बिदा अनि होइन, अब कुरा र कुरो कहिले सक्दैन है।
कुरा सक्दैन लास्टमा एउटा क्वेसन दादा।
या प्लिज।
पछिल्लो समय दादाले भनिरहनु भएको थियो करिश्मा मानन्धर चाहिँ साह्रै मनपर्छ, तपाईँको क्रस नै हो है?
त्यो मैले साँच्चै म हेटौँडामा परेको भए म त हेटौँडा हालेको थिएन, म त पहिला प्रपोज गर्थेँ, ठाठार प्रपोज हुने मानेन भने त म कुनै पनि म तुनामुना गरेर पनि लान्थेँ कि। तर मलाई चाहिँ यसपालि के भयो भने आनन्द कार्कीजीले चाहिँ त्यो इटहरीको बजार चाहिँ रिमिक्स गरिरहेछ बम्बेमा होइन, स्पोन्सर होला त्यहाँ। अनि त्यो गरिसकेपछि चाहिँ त्यहाँको चाहिँ बम्बेमा के भन्यो भने यसको चाहिँ मोडल चाहिँ त्यो इटहरीको घर है, त्यो एकदम फेमस छ अहिले नेपालमा भनेर छ कि। अनि ओ आएको छ, अब जलसा त मोटाउनु मोटाउ अमेरिकामा छ, यहाँबाट त पैसा सक्दैन बोलाउनु त होइन। मलाई ठोको के मैले अब मैले धेरै हिरोइनसँग नाचेँ नि त होइन, हामीलाई पनि मायाहरू पार्वती हिट छ होइन, त्यो अमेरिकामा छ होइन, इटहरीको बजार गर्ने त्यो पनि अमेरिकामा छ, चञ्चलले चञ्चल गर्ने इन्डियामा छ विपना होइन। अनि मैले करिश्मालाई म गराउँछु भने कि गर्ला त भने कि उसको र मेरो दोस्ती अलिक थाहा हुन्छ नि भने करिश्माले त्यहीँबाट कल गरेको, करिस यसो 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 गर्नु पऱ्यो, हाँ राजेन्द्र भने मेरो एउटा ढोको छ यार, तिमी मात्रै बाँकी छ, मैले यो गानामा त अस्ति चाहिँ ब्यारेकमा नाचेको थिएँ कि, प्लिज त्यो गर्दा म अलिक वेट घटाउँ भने प्लिज घटाउ यार प्लिज, इटहरीमा हामीले ओके डन गरेर thank you my beautiful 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 actress सुन्दरी परी होइन, अझ मेनका
Karish तपाईँले करिस मेनका
विश्वामित्र भस्काउने। अनि अब यो पनि हेर, अब मैले जसलाई किन यहाँ ल्याउन सकिनँ भने 2.5 लाख 3 लाख खर्च भएर चाहिँ। र अहिले म फेरि दाइसँग अलिक प्रसङ्ग जोड्छु, दाइ अहिले आफ्नै हिसाबमा आएको छ होइन, नेपालको चाहिँ माया गरेर आएको छ कि नेपालको माया त हुन्छ हुन्छ नि त, विदेशमा सबैलाई भने आफ्नो स्टाइलले गएको हुन्छ, केही सपना खोजेर गएको हुन्छ, हार्डवर्किङ गरेर हुन्छ। अहिले दाइ यहाँ हुँदाखेरि खर्च पनि छैन, प्लिज जोइन गरौँ यो बेलामा। यो गऱ्यो भने तपाईँहरूलाई एउटा के फाइदा हुन्छ भन्दाखेरि यस्तो महान हस्तीलाई चाहिँ हामीले कुनै पनि एङ्गलबाट हेल्प गरेको हुन्छ। उहाँ पनि किडनी फेलियर हो है दाइ पनि होइन। यो तपाईँहरूले उहाँलाई गर्ने भनेको उहाँलाई गर्ने भनेको उहाँको सङ्गीत के, उहाँले जुन सिर्जेको चिज छ नि त्यो पैसाले पाउँदैन कि। अब यस्तो चिजलाई चाहिँ गरिदिनु होला प्लिज प्लिज है मेरो दाइलाई।
ल
कार्यक्रम गर्ने
कार्यक्रम होइन, त्यही कार्यक्रम हो परेन कार्यक्रम।
कार्यक्रम
दाइ त्यस्तो मान्छे होइन, दाइ कस्तो भने आफ्नो चाहिँ चिज पस्किने त्यो बापतमा दिएकोमा उहाँलाई धेरै बेनिफिट हुन्छ।
हो नि, हो होइन, मैले मेरो यहीँ छ दादा।
त्यस कारण होइन डोना, तिमीले पनि यो साइडमा चाहिँ ल।
एकदमै म त एकदमै ब्लेस्ड आज खास म त बम भेटौँ भनेको एटम बम पनि दाइले लिएर आउनुभयो। म त धेरै आज ब्लेस्ड, दादाहरूको छत्र छायामा बसेर यसरी बोल्न पाउनु पनि मेरो सौभाग्यको कुरा थियो। धेरै आशीर्वादहरू र उहाँहरूको लिगेसी त हामीले बचाइरहनु पर्यो होइन, त्यही भएर उहाँहरूले दिएको र आशीर्वाद शिक्षाहरू जहिले पनि हामीलाई काम लाग्छ, हामी जस्तो यङ्स्टरहरूलाई।
करेक्ट करेक्ट।
सो अहिलेको यङ्स्टरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यङ्स्टरहरू चाहिँ अलि आफैले आफैलाई खतरा सोच्ने, मयु सोच्ने घमण्ड धेरै छ क्या। तर उहाँहरूले त यो स्टेज पार गरेर पनि कति अनुभव लिएर पनि पुरै ख्याक भएर यहाँ आउनुभएको हो। त्यही भएर उहाँहरूको चाहिँ कुरा यस्तो ध्यान दिएर पनि सुन्नुपर्छ, उहाँहरूको त्यो आफ्नो भ्यालु, रिस्पेक्ट आफ्नो ठाउँमा राख्नुपर्छ। म चाहिँ अहिलेको यङ्स्टरहरूलाई भन्छु, अहिले पो बल छ, तागत छ भने जस्तो अहिले सबै छ क्या, होइन?
करेक्ट।
होइन, तर यो समय त आउँछ नि त, होइन?
अनि अर्को मैले भने नि, दाइ अहिले पनि यस्तै गाउँछ नि, डोना पनि त्यत्तिकै छ नि, म पनि त्यत्तिकै छ नि। Because every time हामीले आफूलाई चाहिँ स्टुडेन्ट, विद्यार्थी भएर बस्नुपर्छ कि। I am not the professional, म I am not the singer, I am not the action बस जब यो सिक्दा सिक्दा घाटमा पुगे पनि छ कि सिक्ने बाँकी हुन्छ।
learner हो, लर्न।
त्यस कारण अहम नगर्नु। हेर, यदि विकनेस शरीरमा छ नि, त्यो अहमले आफैलाई मार्छ। आउँछ, भगवान्मा त अहम छ।
हो।
होइन, हामीमा आउँछ। आफै आफूले गिल्टी गर्ने, आफूले गल्ती गरेर पनि एक्सक्युज मागिदिने, सानो भएर केही पनि फरक परेन। त्यस कारण enjoy this show या डोना भ्लग।
फरक पर्दैन। Enjoy Yes. डोना भ्लग, डोना चतर चतर सो। ओके दादा, हामी लास्टमा जाँदा जाँदै thank you so much. यता मेरो दादा, मेरो पनि यता दादा हो मेरो पनि।
म त हामीले यो दाइको एकदम यो फिङ्गर चाहियो कि यो कोकिल कन्ठी चाहियो कि फिङ्गर यो कि म त प्लगिङ खुब हान्न मन लाग्छ, नचल्ने के।
ल।
Okay, anyway
okay okay, I hope तपाईँहरूले एकदमै इन्जोय गर्नुभयो। लास्टमा हामी दादा एउटा डायलग भन्छौँ, सँगै हामी छतर छतर गर्छौँ।
बोल भन्नु। छतर छतर।
या।
Yes, it's okay.
1 2 3 मा सँगै है त। ल, 1 2 3, छतर छतर। ल, thank you.
म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। टुक्रा त्यति।
Thank you, thank you. ल।
अब स्ट्यामिना छ, तर आज धेरै घुमिसक्यो।
त्यो हाई पार्ट तपाईँले हान्नु न, कहाँ जाने?
त्यो चाहिँ
कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने।
फेरि एउटा यो कहाँ जाने।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, म आशै आसमा अल्झिरहेको एउटा जीवन।
आमामा, ल।
ममतामा
अल्झिरहेको एउटा जीवन।
Okay guys.
Okay, thank you so much.
भगवान्सँग छु है।
ल, हस्।
अलिकति कोरेको छ है। Okay, bye.
युट्युबमा जानुभयो भने ओम विक्रम बिष्ट भन्दा अहिले भर्खर मैले सानो टुक्रा ममौता गरेको छु एउटा पियानोमा मात्रै।
हजुर। ए।
सञ्जीव छ नि हाम्रो गिटारिस्ट, उसले पियानो बजायो, त्यो पाउनुहुन्छ।
हजुर हजुर। ए, ल।
हालिदिनु, हालिदिनु है। अहिले दाइको प्रोग्राम हामीले।
ओके।
Okay.
Okay okay okay, bye bye. हस् दादा, हस् हस् दादा।
बाई।